सम्माननीय सभामुख महोदय, हामी त निर्धा सांसद, बजेट त आउँदा आउँदैन, समय पनि आउँदैन। ठुला दलले नै बजेट पनि खाने, समय पनि उसैले खाने। उनीहरू 40 मिनट बोल्ने, 38 मिनट बोल्ने। म एउटा कुरा के भन्न चाहन्छु भने बजेट एउटा कर्णप्रिय, यो जुन लेखिएको किताब हो कर्णप्रिय छ, सुन्दाखेरि राम्रो, तर यसको कार्यान्वयन 10% पनि हुँदैन। कुनै पनि सालको नीति कार्यक्रम संजोगले लगातार यो 70 सालदेखि म सांसद छु, हरेक सालको नीति कार्यक्रमको 10% पनि सरकारले कार्यान्वयन गर्यो भए ठिक हुन्थ्यो।
गाह्रो हुन्छ।
अर्थमन्त्रीजीले त यो प्रस्ताव त गर्नुभयो, तर यसको बजेट कहाँबाट आउँछ त्यसको कम्प्लिमेन्ट्री बताउनु भएन। बजेट एलोकेसन यसको कुनमा कति हुन्छ यो भेग वर्डमा राखिया छ। यो त कस्तो भने जहाँ अडिटर जनरलले भर्खर रिपोर्ट आएछ, महालेखा परीक्षाको रिपोर्ट आएछ, यत्रो बेरुजी छ। हाम्रो देशमा फाइनेन्सियल एनार्किज्म छ। दोस्रो कुरा, पुरा दुनियाँ ग्लोबल रिसेसनमा छ, आर्थिक मन्दीको दौरबाट छ। त्यो मन्दीको दौरबाट कसरी अगाडि बढ्ने। दोस्रो यहाँ के भयो भने कहिले पनि कुनै पनि योजना समयमा पुरा हुँदैन। किन हुँदैन? दोस्रो कुरा, पहुँचको आधारमा बजेट कार्यान्वयन गरिन्छ। जसको जन्म डडेलधुरामा भएछ त्यसलाई एउटै निर्वाचन क्षेत्रमा अर्ब अर्बको बजेट, किनकि सत्ता पार्टीको एउटा सभापति छन्, त्यही बेचारा सत्ता पार्टीको एउटा सांसदको छन्, त्यसको जिल्लामा यही माननीय देवती उसको उहाँको क्षेत्रमा 10 करोड पनि बजेट जाँदैन। त्यस्तै 3 जना भाग्यमानी, 3 जिल्ला भाग्यमानी छ, एउटा चितवन, एउटा झापा, एउटा डडेलधुरा, तिनटामा अर्ब अर्को भाग्यमानी अर्थमन्त्रीको जिल्ला हो। अर्थमन्त्रीजीको जिल्लामा के भने रूपन्देहीमा कहिले गृहमन्त्री त्यहीँ बन्ने, अर्थमन्त्री बारम्बार त्यहीँ बन्ने, जम्मै सभा हलदेखि लिएर 6 लेनको बाटोदेखि लिएर जे जे बनाउनु छ त्यहीँ बनाउने, इन्डस्ट्रियल पार्कदेखि लिएर सबै बनाउने। यहाँ बजेटको असमान वितरणले देशमा असन्तोष बढ्दै गइरहेछ, त्यो उहाँहरूलाई कसले भनिदिने? बजेट अहिले अर्थ मन्त्रालयको ग्याप्सको कन्ट्रोलमा छ। ग्याप्स भनेको गुल्मी, अर्घाखाँची, पाल्पा, पर्वत, स्याङ्जा अनि को जिल्लाको रिटायर कर्मचारीहरूलाई त्यसलाई पैसा खुवाउनलाई विभिन्न कन्सल्टेन्सी दिने काममा अर्थ मन्त्रालयले गरेको हुन्छन्। अब अर्थमन्त्री त हुनु न, अब कसलाई सुनाउने, वनमन्त्री के भन्छ, महिला विकास मन्त्री के गर्नुहुन्छ? त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्रीजी आएपछि मात्र बोल्छु, मेरो समय चाहिँ काउन्ट नहोस्। धन्यवाद। म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। हो, टाइम अफ गर्नुलाई सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देवप्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन।
अब तपाईँ टाइमै भाग्नुभयो, के गर्ने?
अर्थ यो बजेटको त अर्थमन्त्री
यो छोडेर भागेपछि के गर्ने?
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो, किनकि उहाँ बारम्बार गृहमन्त्री सरी अर्थमन्त्री बन्नुभएको छ, तर हाम्रो मधेस जहिले पनि पछाडि छ, सबै ह्युमन इन्डेक्स पछाडि छ। के त्यहाँ जन्मेर गल्ती गरेको, मधेसको तराई भूभागमा जन्मेर गल्ती गरेको, त्यहाँ गरिबी किन बढिरहेछ, कि त्यहाँ विकास किन ठुलो आयोजना त्यहाँ किन पर्दैन? अनि त्यो जहाँ ठुलो नेता छ भ्यू टावरमा 2 अरब खर्च गरिदिने, तर विद्यालयमा जहाँ जनसङ्ख्या छ त्यहाँ विद्यालयमा 2 अरब खर्च गर्न नमिल्ने, त्यहाँ पाप लाग्छ। दोस्रो कुरा, विभिन्न आयोग गठन हुन्छ मन्त्रालयमा, अर्थ मन्त्रालयमा हालैमा विद्याधर मल्लिक आयोग, दिल्ली खनाल आयोग र यो पछिल्लो रामेश्वर खनालको रिपोर्ट, त्यसको 10% पनि कार्यान्वयन भयो भने देश अगाडि बढ्थ्यो। तर त्यो आयोग बनाएर मात्र अर्थ मन्त्रालयको पैसा किन नाश गर्ने? मैले पहिले भने कि ग्याप्सको कर्मचारीहरूको त्यहाँ प्रभाव छ, जम्मै रिटायर्ड सचिवहरूलाई सहसचिवहरूलाई काम दिइराखेको छ अर्थ मन्त्रालयले, त्यो अलिकति छैन। दोस्रो कुरा, ग्लोबल सिनेरियोमा हामी जानुपर्छ। जुन अमेरिकाले एड कटौती गरेको छ त्यसको सिधा प्रभाव वर्ल्ड ब्याङ्क आइएमएफमा पर्छ। त्यो प्रभावले के हुन्छ भने हाम्रो झन्डै 90 अरब जति स्वास्थ्यमा डिपेन्डेन्सी थियो अमेरिकाबाट, त्यसको के हुन्छ? त्यो योजनाको कहीँ पनि के क्लियर देखिएको छैन। दोस्रो, एक्सपेन्डिचर कहिले पनि हुँदैन, पुँजीगत खर्च हुँदैन, यो नछुट्ने कहिले पनि नन क्युरेबल डिजिजको रूपमा यो भएछ नेपालमा कि कहिले पनि। दोस्रो, अहिले नै हाम्रोलाई बत्ती बनिसक्यो, त्यो पहिलाको टाइम काउन्ट हुँदैन सभामुख महोदय। अनि दोस्रो, पुरा मिसम्यानेजमेन्ट छ। नेपाल डच डिजिजबाट गुज्रिरहेछ। डच डिजिज भनेको इकोनोमिक्समा केलाई भन्छ? आयातमुखी जहाँको अर्थतन्त्र हुन्छ, त्यो आयातमुखी अर्थतन्त्रमा भर परिरहेछ नेपाल, त्यसलाई निर्यातमुखी बनाउने कुनै विशेष पहल भइरहेको छैन। तेस्रो कुरा, जुन रुस युक्रेन युद्ध, इजरायल गाजा युद्ध, दक्षिण अमेरिका चीन विवाद, यिनीहरूको जुन ट्रेडको विवाद भइरहेछ त्यसको नेपालमा के इम्प्याक्ट पर्छ। तेस्रो, रेमिटान्समाथि हामी जुन भरिरहेछ त्यो पनि गलत हो। हामी उत्पादनमाथि भर पर्नुपर्नेछ। कृषिको उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ। त्यो वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ? मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा? नेपालको धरतीमा त भइरहेको छैन। त्यस कारणले अर्को बजेटको पर क्यापिटा को हिसाबले बजेट एलोकेसन हुन्छ। यसबारेमा विनम्र आग्रह छ, म दसैँलाई जोडेर अर्थमन्त्रीलाई आग्रह गर्छु, नेताको मुख देखेर बजेट एलोकेसन नगर्नुहोस्। यो होइन कि नेता स्वर्गबाट आउनुभएछ, डडेलधुरामा जन्मेको, झापामा जन्मेको या चितवनमा जन्मेको बसाइ सरेको, त्यहाँ बजेटै फालाफाल, अरू ठाउँमा निमुखा मान्छे बसिराख्ने। यो जुन नेताको घर घरमा चाहेर अर्थमन्त्रीजी व्याख्या गर्ने, हामी सांसदलाई त व्याख्या गर्नु भएन। किन उहाँ पनि सांसदै हो, उहाँ नेता होइन, सांसद हो, सांसद बराबर हो, संसदमा संसद बराबर हुन्छ। तर मैले विपक्षी दलको नेताको घरमा पनि देखेँ, सत्ता कोलिसनको घरमा पनि देखेँ, तर सांसदलाई त बजेटको कुनै छैन।
मान्यजीको समय सकियो।
तेस्रो, एफएटिएफले कारणले एफएटिएफको ग्रे एरियामा परेको छ, त्यसको कारण ट्रान्सपेरेन्सी छैन।
मान्यजीको समय सकियो।
किनकि हाम्रो कुन लगानीमा कसको कसको लगानी कति छ त्यो ट्रान्सपेरेन्ट छैन। वित्तीय रिस्कमा हामी गुज्रिराखेका हुन्छौँ। यहाँ जम्मै सर्वसाधारण खर्चलाई जति छुट्याइएको हुन्छ त्यो खर्च हुन्छ, पूँजीगत खर्च कहिले पनि 5%।
मान्यज्यू, तपाईँको समय सकिँदैछ।
म लास्टमा एक लाइन गरेर इन्ड गर्छु। यो जुन हाम्रो नियामक निकाय ट्रान्सपेरेन्ट छैन, जबसम्म नियामक निकाय ट्रान्सपेरेन्ट हुँदैन बजेटको कार्यमा सही हुँदैन। दोस्रो के कारण छ कि कहिले पनि टार्गेट रेभिन्यू मिट गर्दैन। जति हामी टार्गेट गरेर आउँछौँ घाटाको बजेट हुन्छ, तर कहिलेकाहीँ अहिले नेपालमा ओभर लिक्विडिटी छ, अनि ल्याक अफ लिक्विडिटी पनि प्रब्लम हो, तर त्योभन्दा बढी प्रब्लम हुन्छ ओभर लिक्विडिटी। त्यसबाट कसरी गुज्रिने? किनकि इन्भेस्टमेन्टको वातावरण छैन, इन्भेस्टमेन्टको वातावरण छैन र यो प्रशासनिक खर्च कटौती कसरी गर्ने? त्यस कारण स्थानीय तह पुरा एनआरकी फाइनेन्सियलमा छ, प्रदेशकोहरूको खर्च त सबै भार केन्द्रमा आउँछ। जुन स्थानीय तह र प्रदेशले।
सम्मानीय सभामुख महोदय, नेपालको बजेट नेताहरूको निजी सम्पत्ति हो कि नेपाली जनताको साझा सम्पत्ति हो? यदि नेपाली जनताको साझा सम्पत्ति हो भने यसको समान वितरण हुनुपर्छ। तर आज हामी विडम्बना हेरिरहेछौँ, जसको हात उही जगन्नाथ, नेताहरूको क्षेत्रमा मालामाल, आम नागरिक बेहाल। आज 18 खरब बजेटको विनियोजन हेर्ने हो भने नेपालमा 165 निर्वाचन क्षेत्र छ। 18 खरबलाई यदि 165 भाग लगाउनुहुन्छ भने झन्डै 11 अरब पर्छ। म सांसदहरूलाई भन्न चाहन्छु, तपाईँको क्षेत्रमा 11 अरब बजेट छ। नेपालमा 6743 वाडा छ। 18 खरबलाई 6743ले भागा गर्नुहुन्छ भने एउटा वाडामा झन्डै 26.5 करोड रुपियाँ पर्छ। म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँको वार्डमा केन्द्र सरकारको बजेट के 26 करोड छ? नेपालमा 753 पालिका छ। 18 खरबलाई 753ले भागा गर्नुहुन्छ भने एउटा पालिकामा 239 करोड पर्छ। यदि एक सालमा यसरी विनियोजन बजेट त्यहाँ जाने हो भने मलाई लाग्दैन नेपालमा विकासको प्रवाह रोक्न सक्छ। आज हामी हेरिरहेका छौँ, एउटा वार्ड जो नागरिक छ जसको पहुँच छैन राज्यमा, त्यहाँ 1 करोड पनि जाँदैन, तर मन्त्रीजीको वार्डमा 26 अरब गएको हेरिरहेछौँ। अनि जसको पहुँच छ उसले जे पनि गर्ने जो प्रवृत्ति छ, समान वितरण कहाँको कहाँ जो विषय भएको छ, माननीय अर्थमन्त्रीजीलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँको पालामा समान वितरणको प्रोसेस सुरु गर्नुहोस्। कम्तीमा पुँजीगत पैसा जो विकास पैसा हो यसको पनि समान वितरण दुनियाँले हेरोस्। तपाईँ कहाँ खर्च गर्दै हुनुहुन्छ भने दुनियाँ आजको आइटीको युग हो। आजको 21औँ शताब्दीमा घर बसेर पनि आफ्नो हक आफ्नो अधिकार मान्छेले बुझ्न सक्छ। त्यसर्थले पनि अबको डिजिटल युगमा मन परी काम रोक्नुहोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। नेपालको बदलावमा मधेसको अग्रणी भूमिका रहँदै आयो। हरेक आन्दोलन तराई मधेसबाटै उठान भएको र एउटा निचोडमा पुगेको हामी हेरिरहेछौँ। त्यही आन्दोलनको बलमा नेताजीहरू यहाँ आउनुहुन्छ र के के तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ भने ती ठाउँ किन विभेदमा पर्यो भन्ने प्रश्न गर्न चाहन्छु। के तराई मधेसले तपाईँहरूले के बिगाडेको छ भन्न चाहन्छु। हिजो देशको एउटा समृद्ध क्षेत्र आज मानव विकास सूचकाङ्कमा पछाडि छ।
हिजो देशलाई 2/3 आर्थिक योगदान गर्ने क्षेत्र आज सबैभन्दा पछाडि हुँदा यहाँको शासन सत्ता चलाउनेहरूलाई लाज लाग्नुपर्ने हो। जो प्रकृतिले पछाडि दिएको छ ऊ पछाडि हुनु स्वाभाविक छ, तर तराई मधेस प्रकृतिले पछाडि दिएको होइन। जसले त्यो क्षेत्रलाई प्रयोग गरेर शासनमा आए उसैले त्यसलाई गद्दारी गरे, धोका दिएको कारण आज पछाडि छ। जो नेपालमा समृद्ध क्षेत्र, आकर्षित क्षेत्र आज हरेक क्षेत्रमा, हरेक सूचकाङ्क, मानव विकासको सूचकाङ्कको हरेक सेक्टरमा पछाडि हुनु, यसको जिम्मा कसले लिने भनेर सोध्न चाहन्छु। हाम्रा महान नेताजीहरूलाई सोध्ने किन सोध्ने, सरकारले सोध्ने किन सोध्ने? जो अगाडि थियो त्यसलाई कसरी पछाडि पार्नु, जो अगाडि थियो किन पछाडि पर्यो? तपाईँ होइन, जिम्मा कसले लिने? मधेस पछाडि परेको जिम्मा कसले लिने? आज हेरिरहेको छौँ काठमाडौँमा 10जना 15जना विद्यार्थीमा एउटा टिचर पर्छ, तर तराईमा 150 100 विद्यार्थीमा एउटा टिचर पर्छ। के बच्चाहरूप्रति त्यस्तो विभेद गर्न मिल्छ? देशको कर्णधारप्रति तपाईँले विभेद गर्ने? दरबन्दीको समस्या होइन, तपाईँको कुशासनको कुनियतको कारण आज यस्तो स्थिति बनिरहेको छ। गुणस्तरीय शिक्षा सबैले चाहिँदैन? यदि चाहिन्छ भने यो मधेसप्रति किन विभेद गर्नु भन्ने प्रश्न उठ्छ। हिजो त पहाडका मान्छेहरू औषधि उपचार गर्न तराई जान्थे, रोजीरोटीको लागि तराई जान्थ्यो, शिक्षाको लागि तराई जान्थ्यो। तराई एउटा देशको समृद्ध ठाउँ थियो। तर यसो हेर्दा हेर्दै तपाईँहरूले यसरी पछाडि पार्नुभयो, यसको क्षतिपूर्ति दिने तपाईँको कर्तव्य बन्छ कि बन्दैन? पछाडि परेकोलाई अगाडि ल्याउनु तपाईँको फर्ज बन्छ कि बन्दैन? यदि थोरै पनि लाज लेहाज छ, थोरै पनि जवाबदेहिता छ भने ती क्षेत्र जसले तपाईँले पछाडि पार्नु, हिजो इतिहासमा पछाडि थिएन। विभिन्न कालखण्डमा तपाईँ चर्चा गर्नुहुन्छ भने अगाडि भएको प्रदेश आज पछाडि छ, त्यो पछाडि भएकोलाई विशेष सम्बोधन गर्नुहोस् भन्न चाहन्छु। आज देशमा उच्च शिक्षाको कुरा गर्नु भने काठमाडौँमा कलेज पछि कलेज, तर तराईमा कैयौँ जिल्लामा आङ्गी कलेजै छैन। सामुदायिक कलेज पनि कैयौँ पालिकाहरू खाली छन्। मान्छे उच्च शिक्षा एउटा सपना जस्तो भएको छ, प्राविधिक शिक्षा त कहाँ कहाँ, डाक्टर इन्जिनियर IT जस्ता कलेजहरूको पुरै केन्द्र काठमाडौँ बनाउनु हो र पहाड र तराईले यसरी बेहाल बनाउनु हो, यसमा विचार होस् भन्ने विशेष आग्रह गर्न चाहन्छु।
मान्यजीको समय सकिँदैछ।
र मुख्यतः अहिले समावेशी प्रतिनिधित्व जो हुनुपर्ने हो, मान्छेले अन्याय भयो भने मान्छे न्यायालयमा जान्छ, तर आज न्यायालयको नेतृत्व गर्ने न्याय परिषदले मनपरी गरिरहेको हामी हेरिरहेछौँ।
माइक खै?
सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुँदैछ, सर्वोच्च अदालतमा लामो भयो मधेसीको सहभागिता नभएको, महिलाहरूको न्यून सहभागिता छ, दलितहरूको सहभागिता, जनजातिहरूको सहभागिता न्यून छ, मधेसी सहभागिता जहिले पनि हुन्थ्यो। के भन्नु पर्यो न्याय परिषदका हाम्रा महान नेताहरूले कि मधेसमा योग्य व्यक्ति छैन, सर्वोच्च अदालत लागि योग्यता पुगेको मान्छे होइन, कि त हो भने त किन आएन भन्ने प्रश्न गर्न चाहन्छु।
मान्यजीको समय सकिसक्यो।
उच्च अदालतहरूमा यही हालत छ, अन्य संवैधानिक निकायहरूमा यही हालत छ। आउने दिनमा यसमा विशेष ध्यान जाओस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।